Hello everyone, welcome to Possible Tech. यो भिडियोमा चाहिँ हामी सिस्टम एनालाइसिस एन्ड डिजाइनको पार्ट 2 मा आइपुगेका छौँ र यो भिडियोमा स्पेसल्ली हामी डेटा फ्लो डायग्रामको बारेमा, त्यसै गरेर DFD symbol and definition, rules for DFD, त्यसै गरी data flow, data store, process, source सिङ्कको बारेमा इन्फर्मेसन्सहरू लिन्छौँ र mistakes in DFD, food ordering system र कन्टेक्स्ट डायग्रामको बारेमा। त्यसै गरेर फर्स्टमा रहेको छ data flow diagram. There are two types of set of data flow diagram symbols, but each set of consists of four symbols that represent the same things भनेको छ। सो डेटा फ्लो डायग्रामको डिफ्रेन्ट चारवटा कुराहरूले चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ र फर्स्टमा डेटा फ्लो छ, डेटा स्टोर छ, प्रोसेस छ, सोर्स सिङ्कहरू रहेको छ। So there are two types of set of data flow diagram symbol, but each set consist of four symbol that represent the same things भनेको छ। यो चारवटा कुराले चाहिँ डेटा फ्लो डायग्रामलाई रिप्रेजेन्ट गर्छ। सो योभन्दा पछि हामी what is data flow diagram भन्ने कुरा पनि पढ्छौँ। त्योभन्दा अगाडि हामी डिएफटी सिम्बोल्स एन्ड डेफिनेसनको बारेमा कुरा गर्छौँ र यो डेटा फ्लो डायग्रामलाई रिप्रेजेन्ट भनेको एउटा प्रोसेसले गरिरहेको हुन्छ र यसलाई हामी देख्न सक्छौँ। यो एउटा प्रोसेसको सिम्बल भयो, यो सिम्बल प्रोसेसको भयो, यो भनेको डेटा स्टोरको भयो, यो भनेको एक्सटर्नल इन्टिटीको भयो र यो भनेको डेटा फ्लो भयो। यो एक्सटर्नल इन्टिटी यहाँ अलिकति क्लियर छैन, यसको सिम्बल यस्तो खालको हुन्छ है, यहाँनिर यो क्लियर नभएको कारणले गर्दा मैले देखाइदिएको हो। So after that rules for drawing DFD भनेको छ। जस्तो प्रोसेसमा के हुन्छ भने एउटा इनपुट भयो भने एउटा आउटपुट हुन्छ। So minimum of one data flow in and one data flow out of a process. एउटा मिनिमम एउटा डेटा आउनु पर्यो र एउटा डेटा आउट हुनु पर्यो। सो डेटा स्टोर र यो प्रोसेस बिचको रिलेसनसिप यसरी देखिनु पर्यो भनेको छ। A data store must be connected to process either in, out or both. In भएको हुनुपर्छ अथवा आउट भएको हुनुपर्छ अथवा इन र आउट दुइटै भएको हुनसक्छ। सो यसरी भएको हुन्छ। अर्को कुरा छ an external entity must be connected to a process either in out or both. External entity भनेको यहाँ छ, इन आउट अर बोथमा कनेक्टेड भएको हुनसक्छ। त्यसै गरी a single data flow must be only flow one way मात्र एउटा सिङ्गल डेटा चाहिँ यसरी चाहिँ फ्लो भएको हुन्छ, टु वेमा चाहिँ फ्लो हुन सक्दैन single data. So after that यहाँनिर के भनिरहेको छ भने डिएफटी कमन मिस्टेक्स भनेर भनेको छ। सो कमन मिस्टेक्सहरू के के हुन् त? जस्तो डिएफटीमा हामीले कहिले पनि एउटा प्रोसेसबाट चाहिँ हामीले यसलाई एकैतिर दुईवटा फ्लो भएर गइरहेको छ डेटाहरू, यसरी फ्लो भएर जानु भएन। सो स्टोरबाट एउटा निस्किने बाहिर जाने एकैचोटि एक्सटर्नल इन्टिटीमा गएको देखाएको छ, यस्तो हुनु भएन र प्रोसेस टु प्रोसेसमा कनेक्टेड भएको पनि हुनु भएन। सो यो भनेको चाहिँ मिस्टेक्सहरू भयो र यसलाई चाहिँ हामीले ध्यानमा राख्न एकदमै जरुरी छ। सो आफ्टर that के भनेको छ भने DFT rules context diagram भनेको छ। सो कन्टेक्स्ट डायग्राम भनेको चाहिँ एउटा के भन्छ भने one process or number 0 हुन्छ। Source and sink external entity as squares भनेको छ। Main data flow depicted, no internal data store are shown, they are inside the system. External data stores are shown as external entities. How do you tell the differences between the internal and external data store भनेर चाहिँ एउटा क्वेसन्सहरू राखेको छ। सो मैले चाहिँ एउटा कम्प्लिट एउटा इक्जाम्पल फर डिएफटी लेभल्सको बारेमा चाहिँ मैले डिफाइन गर्न गइरहेको छु। र डिएफटी भनेको त एउटा के हो त भन्दाखेरिमा फर्स्टमा डेफिनेसन भन्नुपर्दाखेरि चाहिँ एउटा रिप्रेजेन्टेसन अफ the सिस्टममा डेटा कसरी फ्लो भइरहेको छ भनेर हेर्ने काम गरिन्छ र त्यसको एउटा फुड अर्डरिङ सिस्टमको हामीले कन्टेक्स्ट लेभलमा 0 लेभल 1 2 लेभलमा हामी डिफाइन गर्न गइरहेको छौँ। सो सुरुमा कन्टेक्स्ट डायग्राम छ र कन्टेक्स्ट डायग्राम भनेको के हो त भन्दा सबभन्दा फर्स्ट स्टेपको diagram, a data flow diagram of the scope of an organizational system that shows the system boundaries, external entities that interact with the system and the major information flows between the entities and the system बिचमा फ्लो भइरहेको हुन्छ। त्यसै गरेर लेभल 0 डायग्राम छ। A data flow diagram DFD that represents a system major process, data flows and data stores at a high level of details informations भनेको छ। त्यसपछि कन्टेक्स्ट डायग्राम भनेर एउटा यसरी फुड अर्डरिङ सिस्टम बनाउन सक्छौँ, जहाँ यहाँ कस्टमर छ as a external entity, kitchen as external entity, food ordering system as a यसलाई हामीले प्रोसेस, त्यसपछि रेस्टुरेन्ट यसरी लिन सक्छौँ भने अब यसलाई एक्सपान्ड गर्नु पऱ्यो लेभल 1मा, सरी लेभल 0मा। सो लेभल 0मा हामीले के गर्यौँ, त्यसलाई एक्सपान्ड गऱ्यौँ, फुड अर्डरिङ सिस्टमलाई हामीले एक्सपान्ड गऱ्यौँ र यस्तो खालको डायग्राम बनायौँ। आफ्टर that level 1 भनेर यो डायग्राम बनाएको छौँ, यसलाई एक्सपान्ड गर्दै गइरहेको छौँ। सो लेभल 2 भनेर त्यसलाई अझ धेरै एक्सपान्ड गर्दै गइरहेको छौँ, जति लेभल 2मा चाहिँ त्यसको सर्टेन पार्टलाई चाहिँ स्पेसिफिक पार्टलाई हामीले डिफाइन गरिरहेको छौँ। So thank you so very much for watching this video. यो भिडियो अलिकति फास्टमा थियो, यसमा डिटेल इन्फर्मेसन्सहरू मैले दिने प्रयास पनि गरिनँ because यो भनेको थ्योरिटिकल पार्टहरू हो र यसको स्पेसिफिक टपिकको बारेमा म फेरि पनि फर्दर डिस्कसनको सिरिजहरू लिएर आउनेछु। So thank you so very much for watching this video. भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।